नमस्कार, जय नेपाल साथी। म दीपक बोहरा र स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। र आज यो विषय, यो उपस्थित अलि दुखद समाचारका साथमा आएको छु। र जुन 2 दिन पहिला नेपालमा भएको यो हानिकारक हावाहुरीका कारणले प्रदेश नम्बर 2 बारामा र अन्य क्षेत्रमा, बाराका नजिक आसपासमा भएका अन्य क्षेत्रमा यो क्षतिग्रस्त जुन जानलेवा, जुन आत्मघाती हावाहुरीका कारणले ज्यान गुमाउनु हुने सम्पूर्णहरूमा भावपूर्ण हार्दिक श्रद्धाञ्जली र क्रममा यो हाम्रो हस्पिटलमा जति पनि उपचार भइराखेका छन् जुन उहाँहरूको लागि स्वास्थ्य लाभको एकदम कामना गर्दछु हृदयदेखि नै। र साथै यसमा जुन टिम आइरहनु भएको छ नगर अन्य वा नेपाल अन्य क्षेत्रहरूबाट आएका सङ्घ संस्था र कम्पनीजका, प्राइभेट लिमिटेडका कार्यका सहयोगी हातहरूलाई म धेरै धेरै हृदयदेखि नै सलाम गर्दछु। र सँगै रहेका देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरू जो यो राहत उद्धारको लागि सङ्कलन गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि हृदयदेखि नै सलाम छ। र यसमा 2 दिन अगाडि माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पनि उहाँ उपस्थित भएर आम जनतालाई, त्यहाँका बासिन्दालाई जो यस्ता विकट सङ्कट भोगेका आम जनतालाई राहतको लागि आश्वासन दिएका छन् र उद्धार हस्पिटलहरूमा उद्धार काम जारी नै छ र खाद्यान्न लगायत अन्य क्षतिपूर्तिका लागि नेपालका कैयौँ संस्था, सङ्घ संस्था, यस्तै प्रकारका कैयौँ कम्पनीज र यस्तै प्रकारका धेरै संस्था टिमहरू र कम्पनीजका टिमहरू र आम नेपाली जनताहरू जुन देश विदेशमा उठाइरहेका छन् यो बारेमा यो जुन यो पारिवारिकहरूलाई, पीडित पारिवारिकहरूलाई जुन सङ्कलन गरिरहनु भएका छन् र साथै राज्य, राष्ट्रका राष्ट्र र सरकार पनि यसमा विशेष ध्यान दिन हुन म विनम्र अनुरोध गर्दछु। र यस्ता घटना, यस्ता क्रियाकलापमा नेपाल राष्ट्रभित्र जुनसुकै ठाउँमा भए पनि नेपालीले एक अर्कालाई मद्दत गर्नुपर्दछ र सँगै एकजुट हुन आवश्यक हुन्छ यस्तो समय आइपर्दा र यस्तो स्थान, यस्तो स्थिति आइपुग्दा। र साथी, एउटा नेपालीलाई के भयो भने सबै नेपालीले उहाँलाई हेर्नुपर्ने हुन्छ। यस्तै अवस्था आजभोलि भएको छ जुन बारामा भएको यो भीषण आँधीबेरीका कारणले धेरै क्षतिग्रस्त भएको यस्ता सहयोगी हातहरूलाई हृदयदेखि नै सलाम छ। तर म यस भिडियो माध्यमबाट म सम्पूर्ण नेपालीवासीहरूलाई जानकारी दिन चाहन्छु। आजको भिडियो यति नै साथीहरू। फेरि प्रचारका भिडियोहरू र यस्ता यस्ता विषयका भिडियोहरू म ल्याउने गर्दछु, ल्याउने नै छु। तपाईँको साथ सपोर्टको आवश्यकता छ। सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीसित जोडिरहनुको लागि र बेल आइकन दबाउनु होला। हामीले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईँको डिस्क्रिप्सनमा आएर तपाईँले पहिलो भिडियो हेर्न सक्नुहुनेछ। यति भन्दै